सबैलाई नमस्कार। यतिखेर हामी बिर्ख विश्वकर्मा, एउटा राम्रो सर्जक, गायक, आफैमा धेरै प्रतिभा भएको मान्छे, जो जुम्लामा जन्मिनु भएको, जुम्लाको सिन्जा भन्ने ठाउँमा जन्मेर कलाकारी क्षेत्रमा सानै उमेरदेखि लागेको यस्तो प्रतिभावान भाइ आज हामीसँग हुनुहुन्छ। उहाँ ब्लड क्यान्सरको शिकार हुनुभएको छ विगत 2 वर्ष अगाडिदेखि। हामीलाई असाध्यै दुःख लाग्यो। उहाँको यो यस्तो रोगबाट ग्रसित भइसकेपछि उहाँले मलाई फोन गर्नुभएको थियो, धेरै पटक फोन गर्नुभयो, तर मेरो पनि कार्यव्यस्तताले गर्दा आउन सकेको थिइनँ। आज भाइलाई भेट्न भनेर हामी आएका छौँ। भाइको एकदमै दयनीय अवस्था छ। ब्लड क्यान्सर जस्तो घातक रोगले उहाँलाई समातेको छ। यतिखेर उहाँको जीवन रक्षाको लागि हामीले केही आह्वान गरेका छौँ। यो भिडियो जो जसले हेर्नुहुन्छ उहाँलाई एक एक पैसाको खाँचो छ। उहाँको यो 23 वर्षको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर लाई हामीले तपाईँ हामी सबै मिलेर बचाउनुपर्छ भन्ने मेरो यो एउटा अनुरोध हो। यदि साँच्चीकै यहाँ भगवान्लाई मान्नुहुन्छ, ढुङ्गाको मूर्तिलाई पुज्नुभन्दा पनि यस्ता भाइहरूलाई जो कला सिर्जना गर्ने एकदमै क्षमतावान हुनुहुन्छ, उहाँलाई हामीले केही गर्नुपर्छ भन्ने हेतुले हामी आएका छौँ। हामीले चाहिँ थोरै रकम भाइलाई सहयोग गरेका छौँ। यो रकम थोरै रकम छ। यहाँहरूले जो जसले हेर्नु भएको छ, साँच्चीकै मन भएको कोही हुनुहुन्छ भने प्लिज भाइलाई आएर सहयोग गरिदिनु होला। हामी भाइको नम्बर पनि डिस्प्लेमा राख्नेछौँ। भाइ चाहिँ एकदमै एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ। भाइ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। यो चाहिँ सन्तोषी बोनु र मेरो तर्फबाट हो। यति रकमले मात्र केही पनि हुँदैन। यहाँहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ, बिर्ख विश्वकर्मा भाइलाई बचाउ अभियानमा यहाँहरू पनि जोडिनको लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यहाँ आइसकेपछि उहाँको माथिको भाग ठिक छ, तर उहाँको कम्मरभन्दा मुनिको भाग चाहिँ चल्दैन। यहाँहरूले प्रत्यक्ष आएर पनि भेट्न सक्नुहुन्छ। यहाँको हाम्रो विश्व विश्वकर्मा भाइको युट्युब च्यानल पनि, आफ्नै युट्युब च्यानल छ नामको, त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु, प्लिज विश्व विश्वकर्मा भाइ तपाईँ हाम्रै भाइ हो। उहाँ जस्तो मान्छेलाई यति ठुलो रोग लागेको छ, प्लिज बचाउ अभियानमा सबैजना जोडिनलाई हार्दिक अपिल गर्न चाहन्छु।
Thank you भाइ।